channel. र आज चाहिँ हामी जाँदैछौँ। मेरो अस्ति मैले लाइसेन्स निकालेको थिएँ होइन, अब लाइसेन्सको तपाईँहरू भ्लग हेर्नु भएको छैन भने हेर्नु होला। लाइसेन्स निकाल्न जाँदाखेरिको भ्लग माथिपट्टि है, भिडियोको माथि छ होइन। र अस्ति मैले चाहिँ लाइसेन्स निकालेको थिएँ र लाइसेन्सको आज राजस्व तिर्ने दिन हो। 7 दिन पछाडि बोलाएको थियो र आज म जाँदैछु राजस्व तिर्नको लागि। आज हाम्रो प्लानहरू पनि अलिअलि छ एक दुईवटा होइन, र प्लान भन्दा पनि एकदमै ठुलो आज चाहिँ एकदमै एउटा सानो मिठो सरप्राइज छ तपाईँहरूको लागि पनि होइन। सो भिडियो हेर्दै गर्नु होला गाइस। आजको सरप्राइज एकदमै स्पेसल छ मेरो लागि पनि र हजुरहरूलाई पनि सायद स्पेसल हुन्छ होला। मलाई राम्रो मान्ने मान्छेहरूको लागि त धेरै नै स्पेसल हुन्छ, मलाई राम्रो नमान्ने मान्छेहरूको लागि त केही पनि हुँदैन। यस्तो भित्री बाटो पनि कस्तो जाम भएको, कता कता छिराउँदैछ है, बिस्तारै बिस्तारै गरेर है। यो बाटो यस्तो धेरै जाम नहुनु पर्ने, तर आज कति साह्रो जाम हो गाइस। आज जाम भएर हामी यस्तो ठाउँमा फस्यौँ नि, यस्तो ठाउँमा फस्यौँ, यतै हिँड त जामले गर्दाखेरि हो। आज गौशालाको बाटो यस्तो धेरै जाम छ है, त्यही माथि यहाँ होइन पिम्पल आएछ आफ्नो वृद्ध निधारमै यहाँदेखि भित्र। आज त घुम्नु घुम्ने यार। हामी चाहिँ आइपुगेको गाइज होइन, यहाँ चाहिँ हो।
अब गाइस हेर्नु ल, भित्र जाने बित्तिकै मलाई यति ताना तान गर्छन् नि केटीहरूले भित्र, आउनुहोस् हाम्रोमा आउनुहोस् भन्छन्। अब हेर्नु है, म घरमा आउनुहोस् भन्छन्। अब के हुनु, कतिजनाको चाहिँ म
अब म राजस्व तिरेर मात्रै भिडियो गर्छु नि त, फेरि भित्र गर्दिनँ। हाम्रो। सो गाइज मेरो चाहिँ अहिले राजस्व तिर्न नमिल्ने भयो, किनकि 10 दिन कटाउनुपर्छ भनौँ, मैले 9 दिन मात्रै कटेको छ। त्यो भएर
अनि त्यो हेरेर सुरु लटमै पास गरेको थियो भने कसले फेल गराउनु लाग्छ मैले?
सुरुबाट फेल, सुरुमा तिमीको पनि हेर्छु
सुरु लटमा पास हुनु पऱ्यो नि त। अनि हेर, म त सुरुमै पास हो,
को त्यो यो बोलेको बोली राखिराख,
सुरुमै पास हुन्छ। हेर न, तिमीले थोरै न भित्र देख्छौ।
त्यो दिन पनि भ्लग गरेर आउने हो।
त्यो दिन चाहिँ त दिदीको खाना खाँदा पसलमा छिर्दिनँ, पास भयो भने फेल भयो भन्छ।
अब हामी कहाँ जाने?
नभए त उनी 1000-1200 रुपियाँको चुना लगाइदिइहाल्छ।
अब सिनामङ्गल जान्छौँ हामी, त्यस पछाडि त्यहाँ खाना खान्छौँ, लोकल खाएर आउने हो।
सिनामङ्गल गएर लोकल खाएर आउने, लोकल मासु।
आज त जामले गर्दा यस्तो घुमायो नि हामीलाई, हेर्नु त जाम, आम्मा जाम पनि। रबिनले म तिमीलाई नयाँ बाटो लिएर जान्छु भन्दै
कस्तो मजा आयो साथी, मैले ल्याएको बाटो।
बाटो छैन आयो होइन। आजको दिन त लोतरै छ कि क्या हो, न त राजस्व तिर्न पाइयो न त मेरो लुगा नै बनिएको रहेछ अहिलेसम्म। लुगा पनि भरे बेलुका मात्रै हेरेँ।
यहाँ नबदलेको हुन अरे, यहाँ पनि भागै नबदलेको हुन अरे।
रिस उठिसक्यो यार आजको दिन त। छ्या।
कसले फोन गर्ने?
हेलो रवि, तिमी त फोनै उठाउँदैनौ त यार। सो गाइज अहिले चाहिँ हामी रुम आइपुगेर सुतेको होइन, खानासाना रबिनकै रुममा गएर खाइयो अनि आएर लडेको। अब यहाँदेखि यसो अलिअलि सब्जीहरू लिन जानु छ, त्यस पछाडि के सब्जी लिन गएको चाहिँ भ्लग बनाउँदैन। अब त्यस पछाडिको जुन मैले अघि भनेको थिएँ नि सरप्राइज, त्यसको चाहिँ म भ्लग बनाउँछु। सो गाइज हामी चाहिँ सरप्राइज लिन जाँदैछौँ अब साथी र म होइन।
यो त त्यही बाटोमा घुमेको घुमै छ त्यो।
बिहानदेखि नआएको आउँछ होला, उठाउ त अपार्टमेन्ट अगाडि आउनु भयो।
यहाँबाट यता यो। हेलो हजुर, हजुर, यो कमल पोखरी अपार्टमेन्ट अगाडि ट्याक्कै।
ल बेला ट्याक्सीमा जाने, आउनु ल गएर सिधै।
ट्याक्सीमा जाने?
सो हामी चाहिँ गयौँ भने गाइज हात्ती साह्रै हो यो रोडलाई चाहिँ हात्ती साह्रै भन्छ।
होइन नि, कमल पोखरी अपार्टमेन्ट हो।
अपार्टमेन्ट अगाडि आउनु न लोकेसन हेरेर, क्रिस्ट कलेजको छेउमा क्या, यो रोडलाई हात्ती साह्रै भन्छ।
ए हात्ती साह्रो
अब हामी जाने हो सरप्राइज लिन।
क्रिस्ट कलेज अगाडि आउनु न। अर्को दिदीको जस्तो हो क्या स्वेट गरेको।
त्यस्तो गर्दा के कुरा हो
अघि चाहिँ त्यही ठिक हुन्छ भने अहिले के कुदाउनु भन्छ।
होइन, ठिक त हुन्छ
यहाँ कहिले भेट्छ?
भ्लग हाल्ने।
अहिले भेटेको भिडियो गरिदिनु। यस्तो जुरुक्कै उडेर आएर झ्याप्पै अँगालो मार्नु भए पनि गरिदिनु।
हामी चाहिँ मान्छे लिन आइसकेको छौँ होइन, तपाईँहरूको लागि सरप्राइज।
दुई खै कतिमा आइपुग्छु भनेको मान्छे 2:45 भइसक्यो, आइपुग्दैन मान्छे।
अनि आइपुग्नु पर्छ, ब्याग लिनु पऱ्यो।
जाडो भइसक्यो यार आफूलाई।
Where are you now? They say.
आज चाहिँ भित्रै लिएर आएको, भित्रै। बाबुहरूको बाबाको याद आउँछ क्या त्यसरी त्यो विदेशबाट आउँछ नि कहाँ साथी, म एयरपोर्ट त यहाँ काठमाडौँ आएपछि मात्र आएको, त्यतिखेर नै यसरी नै पठाउनु पाए, बस्न पाए कस्तो उयो हुन्छ के गर्नु
तिमी आउँदैन यहाँ लिनलाई। नरो नरो साथी नरो, पछि मलाई लिन आउनु।
त्यस्तो हो नि साथी यार, माया सँगै जाने कस्तो कस्तो लाग्छ यार। हेर सँगै आँसु आउँछ अनि के गर्नु,
भेट्न सक्छ अब झ्याम्मा त्यसो लगाइदिन्छ।
कत्रो कत्रो दिमागमा के सोच आउँछ हुन्छ क्या एकैचोटि।
हजुर त्यस्तो कुराहरू हामी धेरै सोचाउनु, धेरै सोच्नु हुँदैन, हामी छोरा मान्छेहरू रुनु हुँदैन।
साथी चाहिँ एकदम भेट्नु नपाएर छटपट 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 परिरहेछ होइन। ऊभन्दा बढी छटपट मलाई भइसक्यो, निन्द्रा लागेर प्याक भइसक्यो म। उनीहरू आउँदैन आउँदैन यार, यहाँ लिफ्टमा रुँगेर बसेको आउँदैन यार। अझै साथी कहाँ गयो होला यसो विचार गरेर त? कहाँ के भन्छ त, नर्भस भएर लडै क्या माथि नै। ए, हेर न फुर्केका। आमै नै बाबा हेरेर बल्ल बल्ल भेट भएका। जाउँ ल ल, जाउँ जाउँ जाउँ, कहाँ हक गरेर आ? ए, सेतो न सेतो आयो यार तिमीहरू त।
कस्तो लाग्दैछ साथी?
खुसी लाग्दैछ, रमाइलो लाग्दैछ, गएको जस्तो लाग्दैछ।
के कुरामा रमाइलो लाग्दैछ?
त्यो उज्यालोमा नेपाल आएकोमा। भर्खर भर्खर ल्यान्ड भएर भर्खर बाहिर निस्केर अनि जाँदैछु विदेशको।
होटल केदारनाथ त्यहाँ पो छ। हाम्रो होटलको त छत अझै बनाउँदैछ, यिनीहरूले त कत्रो बनाउन।